दमेक, दुदिलाभाटी र लेखानीको संगम स्थलमा रहेको दह संरक्षणका लागि ५ वर्ष गुरु योजना बनाइए पनि उचित तवरले काम हुन नसक्दा दह सुक्दै जान थालेको हो। बाग्लुङको अग्लो स्थानमा रहेको गाजा दह संरक्षण तथा सामुदायिक विकास केन्द्र बाग्लुङले ५ वर्षभित्रको गुरु योजना बनाए पनि काम भने हुन सकेको छैन। गाजा दहमा जान सडकको स्तरोन्नति नहुनु, होमस्टेको उचित व्यवस्थापन नहुनुले गाजा दहमा पर्यटक जान समस्या भएको हो। ऐतिहासिक धरोहरका रूपमा रहेको दह संरक्षणका लागि वर्षेनी बजेट विनियोजन हुने गरे पनि स्थानीयवासीको बेवास्ताका कारण काम हुन नसकेको सांसद प्रकाश शर्मा पौडेलले बताउनुभयो।
हामी यो संस्कृति पर्यटन मन्त्रालयदेखि लिएर हामी जिल्ला विकास समेतको बजेट पनि हालेर यसलाई संरक्षण सम्वर्धन गर्ने काममा लागेका छौँ। र पनि हामीले पहिलाको जस्तो अवस्थामा यो अहिले छैन, किनभने पहिला पानीले दह एकदम भरिन्थ्यो, अहिले हर समय यसमा पानी अटुट थियो। आज हामीले हेऱ्यौँ तर पानी कम भएको देख्यौँ र पनि अझ यसलाई मर्मत सुधार गरेर यसलाई संरक्षण गर्नु जरुरी छ। र गत वर्ष पनि 8 लाख जति थियो, विगतका वर्षहरूमा यसरी वर्षैपछि हामी यो पर्यटकीय क्षेत्र एउटा बनाउनका लागि भनेर बजेट छुट्याएका छौँ, तर यसको हामीले सोचे जतिसम्म हुन सकेको छैन।
बाग्लुङ बजारबाट एक दिनको पैदल यात्रामा पुग्न सकिने यस ताल 2800 मिटर उचाइमा अवस्थित छ। गुरु योजनामा दह नजिकै भ्यू टावर निर्माण, पार्क, पर्यटकीय पैदल मार्ग, चापाखर्कमा सामुदायिक रिसोर्ट, सामुदायिक भवन लगायतका कार्यक्रमहरू समेटिएको थियो। दहबाट धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी लगायतका हिम श्रृङ्खलाहरू अवलोकन समेत गर्न सकिन्छ।